दर्शकवृन्दहरू नमस्कार। आज म भारतको उत्तरकाशी भन्ने ठाउँमा छु। आज म एकजना अङ्कलको घरमा जाँदैछु, जुन अङ्कल इन्डिया आएको 42 वर्षपछि आफ्नो घरमा एकजना सञ्चारकर्मीले सम्पर्क गराइदिएपछि आफ्नो गाउँ रोल्पा फर्किनु भएको थियो। आज म उहाँको घरमा जाँदैछु। यो भिडियोलाई एउटा पनि स्किप नगरेर तपाईँले हेरिदिनु होला। म उहाँको घरमा पुगिसकेको छु, तपाईँले देख्न
घरमा कोही छ कि नै?
हजुर, आउनु होला बहिनीहरू।
सक्नुहुन्छ अगाडि आमा पनि हुनुहुन्छ।
ल हस् है।
हजुर,
श्रोतावृन्दहरूमा सबैमा मेरो तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। यो समयमा म उत्तराखण्डको उत्तरकाशी भन्ने ठाउँमा छु, जहाँ चाहिँ बडैती भन्ने गाउँमा छौँ होइन हामी।
भरेती गाउँ गाउँमा छ।
अनि म आज हाम्रो बुवासँग छु, जो चाहिँ नेपालबाट चाहिँ सानै उमेरमा आएर इन्डियामा चाहिँ कति सालसम्म तपाईँ यहाँ परिवारबाट टाढा रहेर हराएर बस्नुभयो? कति सालसम्म?
भयो लगभग सम्झिनुहोस् त 42।
42 सालसम्म चाहिँ उहाँ घरको कन्ट्याक्टभन्दा बाहिर हुनुहुन्थ्यो, लगभग हराएरै बसेको भनौँ होइन, नेपाल जाने नसक्ने अवस्थामा हुनुहुन्थ्यो होइन त।
हजुर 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 हजुर।
तपाईँ कति वर्ष अगाडि नेपाल जानुभयो त फेरि?
वर्ष 2020
4 वर्ष भयो घर, 2020मा घर जानुभएको थियो होइन?
घर गए। अहिले 2020 भन्नाले अब 5 साल भयो,
5 साल,
25 लागेछ नि।
2025 लागेको छ अहिले। त्यसो भएपछि तपाईँ कति सालको उमेर हुने बेला चाहिँ इन्डिया छिर्नु भएको थियो? तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
21 वर्ष।
21 वर्षको हुनुहुन्थ्यो होइन इन्डियामा आउने बेलामा।
हजुर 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 हजुर।
अनि तपाईँ किन घरमा फर्किनु भएन त?
अब त्यस्तै भयो। अब जाम्ला तब जाम्ला भन्दा भन्दै अब पैसा नहुने भयो। त्यही कारणले अब पछि पछि त अब सरम लाग्ने टाइपको भयो। ठेकेदारीले काम गर्ने, ठेकेदारहरूले पैसा मार्ने नदिने, त्यही कारणले
हजुर। अनि हजुरले यहाँ के काम गर्नुहुन्छ?
तनाव भयो। काम त्यही हो, ढुङ्गा माटो मसला बनाउने मिस्त्रीहरूको साथ।
ज्यामी काम गर्नुहुन्छ होइन यहाँ, लेबरी काम।
हजुर हजुर, लेबरी काम, खेती गरे, आलु मटर लगाए, टमाटरको खेती, त्यही कारणले।
हजुर हो हजुर। अनि अहिले घर परिवारसँग मेलमिलाप, घर परिवार सबैजना कन्ट्याक्टमा छन् त अहिले?
हजुर, कनेत।
सबैजना छन् होइन? अनि जब तपाईँ 21 वर्षमा तपाईँ इन्डिया छिर्नुभयो होइन, इन्डियामा तपाईँले ज्यामी काम गरेर जसो तसो आफ्नो जीवन चाहिँ जिउन थाल्नुभयो होइन, त्यो बिचमा तपाईँले धेरै दुःख पनि त पाउनुभयो होला नि होइन?
हजुर हजुर, धेरै
भन्नुहोस् न छोटकरीमा के के।
अब दुःख यसरी पायो नि कि ठेकेदारीमा अब काम गर्यो, चिरान कटान निगमको चिरानमा, त्यही कारणले अब मेहनत ठेकेदारहरूले पैसा दिएन, त्यस्तै मारिदियो।
हजुर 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 हजुर।
त्यही कारणले अब बहुत दुःख पायो। फेरि आलु खेती गरेँ, आलु खेतीमा पनि अब आलुको रेट नजाने, त्यस्तै तनाउ भयो। फेरि प्राविधिक चिरान गरेँ, प्राविधिक चिरानमा पनि दलालीहरूले खाइदिए। त्यही कारणले त्यस्तै गर्दा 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 धेरै साल भयो। धेरै साल हुनाले अब घर जान सकिनँ।
आज जाउँला, पैसा भएपछि भोलि जाउँला भन्दा भन्दै अनि लगभग तपाईँको इन्डियामै कति वर्ष कट्यो?
हजुर, आज जाउँला, अब भोलि जाउँला। हजुर, 42।
42 वर्ष इन्डियामा तपाईँको कट्यो होइन।
हजुर,
अनि त्यसपछि तपाईँ अहिले कति वर्षको पुग्नुभयो त?
अहिले म 67।
ए 67 वर्षको पुगिसक्नु भयो होइन।
हजुर
श्रोतावृन्दहरू, हाम्रो बुवा चाहिँ 67 वर्षको पुगिसक्नु भएको छ होइन, जुन नेपाली भाषामा चाहिँ काला पहाड पनि भनिन्छ होइन।
हजुर हजुर
अनि यो चाहिँ उत्तरकाशी भन्ने ठाउँमा चाहिँ उहाँहरू हुनुहुन्छ। यहाँ चाहिँ ज्यामी काम गरेर उहाँहरू बसिराख्नु भएको छ। र मैले सुने कि 42 वर्षपछि नेपाल फर्किनु भएको अनि जमान सिंह होइन, उहाँ पुन, जमान सिंह पुनको भिडियो बनाइहाल्नु पर्यो भनेर मैले यसरी भिडियो बनाइरहेको छु साथीहरू होइन।
हजुर। फोन
तपाईँको नेपाल कुन ठाउँमा हो खासमा घर?
रोल्पा लिबाङ।
ए रोल्पा लिबाङ होइन। अनि जब तपाईँ 42 वर्षपछि नेपाल फर्किँदा तपाईँको अनुभव कस्तो रह्यो, कस्तो लाग्यो त्यो नेपाल फर्किँदाखेरि?
फर्किन अब ठिकै लाग्यो। अब आफ्नो देश हो, आफ्नो गाउँघर हो, तर अब त्यस्तो गाउँघरमा बसी खाने अवस्था पनि थिएन।
हजुर।
त्यही कारणले अब आफ्नो जमिन जग्गा यताउति लाला गरिकन अब गरी खानु उमेर त छैन। त्यही हिसाबले अब के भनौँ र, अब लाला गरिकन पनि अब समय त गयो गयो।
गयो गयो हो।
त्यही हिसाबले अब फेरि पनि आफ्नो देश हो, आफ्नो गाउँघर हो।
ए हो,
अर्काको देशमा त जति राम्रो भए पनि अर्कैको देश हो नि, अर्कैको देश हो।
अरूकै देश हो। अनि जब तपाईँ नेपाल जानुभयो अनि त्यहाँ गाउँघरका मानिसहरू आफन्तहरूले कस्तो लाग्यो तपाईँलाई?
अब अर्को लाग्ने त अब केही हुने थियो र अब जो पहिलेको जस्तो त थिएन। अब जो मेरो दोस्तहरू थिए, जो हाम्रो वातावरण गरेका पुराना मान्छे त थिएनन्। अब कोही मरे थिए, कोही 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 रहे त तिनीहरूले पनि खास गरिकन अब त्यति चोइस राखिनन्।
हजुर हजुर।
अब नयाँ मान्छेले चिन्ने कुरा त भएन।
भएन भएन हो।
त्यही कारणले आफ्नो आफ्नो गाउँ भन्ने मात्रै हो, पर मलाई अर्कै देश जस्तो लाग्यो, अर्कै गाउँ जस्तो।
ए हो। ए मतलब त्यसो भएपछि त्यहाँको मानिसहरू चाहिँ तपाईँ जाँदाखेरि त्यति खुसी
त्यति खुसी नै।
नै होइन?
अब खुसी त उही हो नि जो पुराना पुराना बचेपछि मान्ने हो, साथीहरू भएपछि मान्ने थिए।
हो, तपाईँसँगैका साथीहरू हुन्थे भने के रमाइलो हुन्थ्यो होइन, अनि खुसी मान्ने थिए।
हजुर हजुर, मान्ने थिए।
तर अहिलेको पिँढीहरू जो अहिले भएका बच्चा बच्चीले मलाई चिन्न पहिचानेन।
अब तिनीहरूले पहिचान्दैनन् नि।
अनि तपाईँलाई चाहिँ आफ्नो गाउँमा जाँदा अनि पहिला र अहिलेमा के फरक लाग्यो, के विकास भएको रहेछ त पहिलाको भन्दा?
विकास केही छैन, केही पनि विकास छैन।
ए रोल्पामा केही पनि विकास नभएको रहेछ
उही राजाको जमानाको विकास छ।
राजाको जमानाको होइन?
अब रास्ता उही, और तपाईँको सारा बाटो घाटो रोड उही राजाले बनाएको, कोही मतलब कि गणतन्त्रको बनाएको कोही पनि चिज देखिनँ मैले।
हजुर। ए रोल्पामा त्यसो भएपछि केही त्यस्तो पहिलाको र अहिलेमा चाहिँ केही पनि परिवर्तन देख्नु भएन।
हजुर, कोही परिवर्तन छैन।
त्यहाँको मानिसहरूमा चाहिँ जिउने जीवनशैली पुरानै किसिमको छ होइन?
बस
अनि त्यसपछि तपाईँ हजुर
रीतिरिवाज साह्रै पुरानो, कोही थोडा फरक पनि छैन।
हजुर
कोही खानपानमा अलग फरक गरेका छन्, बाँकी त रीतिरिवाज उही हो, उही पुरानो।
पुरानो होइन? अनि त्यसपछि तपाईँ गाउँमा जाँदा ओहो तपाईँ जमान सिंह हो र भनेर सबै छक्क पऱ्यो होला नि होइन? पहिला अब सानो उमेरमा देखेको, अब एकैचोटि यस्तो बुढो भएर जाँदा कहाँ थिइस् अहिलेसम्म भनेर पनि भन्यो होला धेरैले होइन?
परे। हजुर, भने
अनि तपाईँसँग चाहिँ नागरिकता पनि थिएन, तपाईँसँग केही पनि थिएन, अनि त्यो के त्यो बनाउनुको लागि सहज भयो त, सजिलो भयो?
भएन सजिलो, अलिक थोडा दिक्कतै भयो, पर बन्ने त बन्यो, बन्ने त भनौँ।
अलिक गाह्रो भयो होइन? बन्न त बन्यो होइन? अब हामी कुरा गर्छौँ तपाईँ नेपाल 42 वर्षपछि कसरी पुग्न तपाईँ सफल हुनुभयो, तपाईँलाई चाहिँ कसरी त्यहाँसम्म चाहिँ कुराकानी कसले गराइदियो, कसरी भयो, यो कुरा तपाईँ भन्न सक्नुहुन्छ?
अब यो त मेरो छोरी भान्जाहरू थिए, छोरी ज्वाइँहरू, तिनीहरूले युट्युबमा मोबाइलबाट पठाइकन त्यहीमा त कन्ट्याक्ट भयो।
हजुर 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 हजुर। उहाँले भन्न खोज्नुभएको साथीहरू, उहाँको छोरी ज्वाइँहरू उत्तरकाशी भन्ने ठाउँमा आएको बेलामा होइन, अनि उहाँहरूले चाहिँ सामाजिक सञ्जाल सोसल मिडियाहरूमा तपाईँ चाहिँ नेपाल जानुपर्छ होइन, तपाईँ आफ्नो परिवारसँग मिल्नुपर्छ, यत्रो वर्ष किन यहाँ बसेको भनेर चाहिँ उहाँहरूले चाहिँ तपाईँको सम्पर्क गराइदिनु भएको रहेछ नेपालमा होइन।
हजुर, आएको बेलामा। हजुर हजुर हजुर, गराउनु भएको। हजुर
अनि श्रोतावृन्द, एउटा कुरा भन्न चाहन्छु, म नै उहाँको ज्वाइँ हो होइन, मैले नै भिडियो बनाइदिएको थिएँ उहाँको।
हजुर
अनि त्यति बेला चाहिँ मसँग क्यामेराहरू पनि केही थिएन, यसरी भिडियो बनाउनु पनि मैले पाएन, तर उहाँको चाहिँ नेपालसम्म सम्पर्क मैले बनाइदिएको थिएँ। र अहिले हजुरसँग चाहिँ सबै आफन्त परिवारहरू छन् होइन, अनि नेपाल गएर आफ्नो जुन जग्गा जमिन आफ्नो सम्पत्ति थियो त्यो सबै पाउनुभयो होइन?
हजुर हजुर हजुर, पायो। ऊ त पहिले थियो मेरो नाममा न, ऊ राजाको जमानामा मेरो नाममा रहेछ, मलाई त्यति थाहा थिएन, पर पुरै मेरो नाममा निक्ल्यो।
हजुर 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 हजुर। ए पुरै तपाईँको नाममा भयो होइन?
हजुर हजुर, भयो नै, भएको थियो पहिले नै भएको थियो लाल पूर्जामा।
पहिले नै तपाईँको नाममा थियो होइन, लाल पूर्जामा होइन? ल, अनि त्यसो भएपछि
बुवा मर्नेको बाद मेरै नाम सारिन त्यो रहेछ, त्यति मलाई थिएन थाहा।
हजुर हजुर। ए अनि त्यसपछि तपाईँ आफ्नो घर परिवारसँग मिलिसके भने तपाईँ नेपालमै नबसेर फेरि तपाईँ पुरानै ठाउँमा किन आउनुभयो त?
अब त्यति सारा पनि छैन होइन, अब त्यति व्यवस्था पनि हुन पाएन। अब घर छैन के र घर गएपछि आफ्नो घरमा बसी खाने हो। घर त छैन त्यतिको, अब कच्चै घर थियो नि, त्यस्तै कच्चा यस्तो ढुङ्गे घर त थिएन। त्यही कारणले अब 2-4 साल फेरि गुजारा गर्नलाई आएको।
ए भनेपछि तपाईँको भन्नुको मतलब चाहिँ नेपालमा चाहिँ कुनै पनि रोजगार छैन, आफ्नो देशमा चाहिँ बसेर खाने मात्र काम हुन्छ भनेर फेरि आफ्नो सास हुनसम्म चाहिँ अझ काम गर्छु भनेर तपाईँ आउनुभएको होइन?
छैन। हजुर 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 हजुर।
मैले तपाईँलाई एउटा कुरा सोध्नै भुलेँ, तपाईँको परिवारमा कतिजना हुनुहुन्छ?
हामी छौँ 3-4 जना छौँ।
ए 3-4 जना हुनुहुन्छ होइन?
हजुर।
ए रोल्पा लेबाङबाट जुन बुवा 42 वर्षपछि चाहिँ नेपाल फर्किनु भएको थियो होइन, यो गढवालमा नेपाली भाषामा भन्दा यो काला पहाडमा चाहिँ धेरै यस्ता मानिसहरू पनि छन् जुन चाहिँ नेपालबाट आइसकेपछि चाहिँ आफ्नो देशमा फर्किन सकिराखेका छैनन् भनौँ, या जानै मन नभएर हो होइन। यस्ता यस्ता भिडियोहरू म तपाईँहरूको बिचमा ल्याउँदै गर्नेछु। हाम्रो च्यानललाई फलो गर्न होइन, सेयर गर्न, लाइक गर्न चाहिँ तपाईँहरूले नभुल्नुहोला। बिदा हुन्छौँ। हस्त, धन्यवाद, नमस्कार।